मेरो गाउँमा असार लागेको छ, पानी परिरहेको छ। ल हेर्नु मेरो गाउँको हालत, पानी परिरहेछ हैन, असार लागेछ असार। अब खेत रोप्न जाने हो एकैछिनपछि हामी पनि। तपाईको गाउँमा कस्तो छ भन्नु ल। यो मेरो गाउँमा त यस्तो छ, कुहिरो लाग्ला हुस्सु जस्तो छ अनि पानी परिरहेछ। कति ठाउँमा त गर्मी छ होला हैन। खुर्पेटो भिरेर मान्छे हिँडिरहेछ घाँस काट्न बिचरा पानीमा भिजेर। ल हेर्नुहोस्, घर त ढलान गरेकै छ नि, छन त सबैतिर अब माटोको घर त देख्नै पाइँदैन। हेर्नु ल हेर्नुहोस्, पानी परेछ, खेत रोप्न जाने हो एकछिनमा। पानी परिरहेछ ल हेर्नु मेरो गाउँमा। क्या मजा आउँछ है तराईमा बसेर यो पानी हेर्न त। दाउरा भिज्यो हेर्नु न, अब बरे के बाल्ने होला, बल्दै बल्दैन बरे। जलमग्न भएको छ सबैतिर, ल हेर्नुहोस्। पानीमा भिज्ने क्या मजा आउँछ है। कस्तो पानी आएछ, शीतल छ ल हेर्नुहोस्। म उता गएको छैन, उता तल खोला बढेको छ अनि मान्छेहरू खोला बढेको हेर्न गएको छ क्या, तर म चाहिँ गएको छैन, चिप्लेर लडिन्छ कि भनेर डर लागेर। यही बाटो हुँदै जाने हो उता खोला हेर्न। घर भत्किन लागिसक्यो मेरो घर। यहाँ यसरी यो मेरो गाउँको घर हो, हेर्नु साथी हो, पुरानो। यतापट्टि टोइलेट छ, यस टोइलेट यस्तो हुन्छ हेर्नु। यहाँ पानी थापेको हो, पानी छैन घरमा अनि पानी थापेको क्या हो। पानी भरिन्छ यसो। यहाँ भित्रै आउला जस्तो भयो क्या, अनि बाहिर तल झार्नु पर्ने भयो हेर्नु यहाँ गाउँको घरमा। ओ स्याखु ओढेर कुलेसो बनाएर तल झार्नु पर्यो क्या, नत्र यो घरै भत्किन्छ। हेर्नु कसैको छ यस्तो, मेरो गाउँमा यस्तै हुन्छ। दाउरा सबै भिज्यो ल।
हैरान हुँदा बाल्दा के अरे बाल्दाको धुवाँ आएर। यस्तो छ मेरो गाउँ हेर्नु। विकास कहिले गर्ने मेरो देशको? हेर्नु यस्तो छ त। घाँस रुज्यो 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 रुज्यो, ल छिटो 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 खोला खनेर उता उता पानी झार्दैन त घर भत्किन्छ। यस्तो गर्नुपर्छ नेपालमा। ल हेर्नुहोस् हो। हिजो हाम्रो भैँसी बिचरा पानीले राख्ने ठाउँ छैन, के गर्नु अब? गोठ त यस्तो छ, के गर्नु? जुक्का लाएर त्यस्तै हुन्छ है गाउँतिर हिँड्दाखेरि, जुक्काले हैरान गर्छ। जङ्गलमा भैँसी पठाएको लिन जानुपर्छ क्या। मेरो घर भत्किनै लाग्यो, माटोको घर हुन्छ यस्तै भत्किन्छ पानी पऱ्यो भने, के गर्नु? पुरै मुसलधारे पानी हेर्नु न यहाँ सबै। घर भत्किसक्यो हेर्नु न, पानीले सबै खतम भइसक्यो। ल हेर्नु, नेपालको गाउँ यस्तो हुन्छ, मान्छेहरू भागाभाग छ, गाई गोरु भैँसी पनि छ यहाँ। खेत रोपाइ हेर्नुहोस् हाम्रो गाउँमा हो, क्या दामी हुन्छ। ल हेर्नु, जोत्ने हलोले जोत्ने हो यो। हो हो लाउरे हो हो माले हो हो भन्ने। मैले पनि रोपेको छु नि खेत, मेरो गाउँमा फेरि खेत रोप्ने बेला भयो। खाजा खाने, खेत रोप्ने अनि भाग्ने। यो खेत रोप्ने हाम्रो गाउँमा यसरी नै रोप्छ अहिले पनि। ट्र्याक्टर जाँदैन, गाडी ट्र्याक्टर जाने बाटो छैन, के गर्नु। बिउ काटेको थियो अनि ऊ लेँडको लाएको लेँडको लाएको, आमामा हिलो कति खेल्छ नि यार, लास्टै हुन्छ रमाइलो। तर कति काम कराकार हुन्छ नि यति बेला होइन। यो चाहिँ बिउ काटेका हुन्, बिउ काटेको यो धानको बिउ। तपाईँलाई आउँछ खेत रोप्न? मलाई त आउँछ नि हेर्नु साथी हो, मलाई पनि आउँछ। खाजा खाँदा क्या मजा आउँछ नि। रोटी भात तरकारी अचार मासु क्या मजा आउँछ खेतमा यसरी खाना खाँदा। यो बिउ तान्न लास्टै गाह्रो हुन्छ। ऊ स्याखु हेर्नु, मैले त स्याखु ओढेको छु नि, तपाईँहरू ओढ्नुहुन्छ हुन्न? क्या मिठो लाग्छ बाहिर बसेर खाना खान। ए यही हो नेपालको गाउँको काम चाहिँ, गाउँघरको पहाडतिरको हाम्रो पोखरा स्याङ्जातिर यसरी नै काम गर्ने हो। यहाँ गाउँको काम यस्तो हुन्छ। ल हेर्नु, ल मरिन्छ यो केटाहरूलाई केटाकेटीलाई क्या मजा आउँछ नि। लिँडको ताने हेर्नु यसले गोरु फुस्केर उता गइसक्यो, ऊ जुवा फुस्केर ला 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 भाग्यो भाग्यो। ऊ जोत्दैछ यहाँहरू, जोत्दैछ। ओह ओह ओह, लिँडको लाको भन्छ यसलाई, लिँडको लाको सम्माएको क्या जोतेपछि। यहाँ जोत्दैछ यी सुक्खा, जोतेपछि अनि खेत रोप्ने बनाइन्छ नि त पानी हालेर। हो हो माले हो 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 राते हो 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 ला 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 बिचराको धान रोप्ने बनाइरहेछ, धान रोप्ने हेर्नु। खन्नुपर्छ नि, कोही कोही बाँझो हुन्छ कुना छेउ कुनातिर, यसरी खन्नुपर्छ। यता त केटा मान्छेले पनि रोप्छन् आजकल त, पहिला पहिला त केटीले मात्रै रोप्नु पर्थ्यो। ल बच्चाहरूको मस्ती। यसरी घाँस काट्नुपर्छ गाउँमा गएर। यसले त जुत्ता लाएर चाहिँ खाली खुट्टा गएर काट्ने हो। ए हँसियाले आँसीले। ए घाँस काटेको त मजाको रहेछ है घाँस त बारीमा। मेरो त छैन त हो भाइ, तिम्रोमा त कस्तो राम्रो रहेछ है घाँस त। यसरी काट्नुपर्छ नि, डोको भरेर ल्याउँछ, डोको भरेन भने गाली खाइन्छ आमा बुवाको। जुका लाग्छ नि यहाँ, जुका थाहा छ तपाईँलाई? जुका लाएर यस्तो झ्याउ हुन्छ नि, भित्रभित्र कहाँ कहाँ पुग्छ कहाँ कहाँ जुका त। नेपालीहरूको जीवन। हो बिडी खाँदैछ, बिडी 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 खाँदैछ बिडी। यसले तातो खाँदा यसलाई मजा आउँछ चिसोमा। अरे अरे अर्को पनि खाँदैछ। यो डोको भरेर लानुपर्छ हौ घाँसको भारी, भैँसीलाई खुवाउनलाई, गाई गोरु भैँसीको लागि। भरिन लाग्छ है मेरो साथीको घाँसको भारी। यसरी घाँस काट्नुपर्छ गाउँमा गएर। यसले त जुत्ता लाएर चाहिँ खाली खुट्टा गएर काट्ने हो। ए हँसियाले आँसीले। ए घाँस काटेको त मजाको रहेछ है घाँस त बारीमा। मेरो त छैन त हो भाइ, तिम्रोमा त कस्तो राम्रो रहेछ है घाँस त। यसरी काट्नुपर्छ नि, डोको भरेर ल्याउँछ, डोको भरेन भने गाली खाइन्छ आमा बुवाको। जुका लाग्छ नि यहाँ, जुका थाहा छ तपाईँलाई? जुका लाएर यस्तो झ्याउ हुन्छ नि, भित्रभित्र कहाँ कहाँ पुग्छ कहाँ कहाँ जुका त। नेपालीहरूको जीवन। हो बिडी खाँदैछ, बिडी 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 खाँदैछ बिडी। यसले तातो खाँदा यसलाई मजा आउँछ चिसोमा। अरे अरे अर्को पनि खाँदैछ। मेरो गाउँमा असार लागेको छ, पानी परिरहेको छ। ल हेर्नु मेरो गाउँको हालत, पानी परिरहेछ होइन, असार लागेछ असार। अब खेत रोप्न जाने हो एकैछिनपछि हामी पनि। तपाईँको गाउँमा कस्तो छ भन्नु ल। यो मेरो गाउँमा त यस्तो छ, ए कुहिरो लाग्ला हुस्सु जस्तो छ, अनि पानी परिरहेछ। कति ठाउँमा त गर्मी छ होला होइन। रुपेटो भिरेर मान्छे हिँडिरहेछ हौ घाँस काट्न बिचरा पानीमा भिजेर। ल हेर्नुहोस्, घर त ढलान गरेकै छ नि, छन त सबैतिर अब माटोको घर त देख्नै पाइँदैन। हेर्नु ल हेर्नुहोस्, पानी परेछ, खेत रोप्न जाने हो एकछिनमा। पानी परिरहेछ ल हेर्नु मेरो गाउँमा। क्या मजा आउँछ है तराईमा बसेर यो पानी हेर्न त। दाउरा भिज्यो हेर्नु न, अब भरे के बाल्ने होला, बल्दै बल्दैन भरे।
जलमग्न भएको छ सबैतिर, ल हेर्नुहोस्। पानीमा भिज्ने क्या मजा आउँछ है। कस्तो पानी आएछ, शीतल छ ल हेर्नुहोस्। म उता गएको छैन, उता तल खोला बढेको छ अनि मान्छेहरू खोला बढेको हेर्न गएको छ क्या, तर म चाहिँ गएको छैन, चिप्लेर लडिन्छ कि भनेर डर लागेर। यही बाटो हुँदै जाने हो उता खोला हेर्न। घर भत्किन लागिसक्यो मेरो घर। यहाँ यसरी यो मेरो गाउँको घर हो, हेर्नु साथी हो, पुरानो। यतापट्टि टोइलेट छ, यस टोइलेट यस्तो हुन्छ हेर्नु। यहाँ पानी थापेको हो, पानी छैन घरमा अनि पानी थापेको क्या हो। पानी भरिन्छ यसो। यहाँ भित्रै आउला जस्तो भयो क्या, अनि बाहिर तल झार्नु पर्ने भयो हेर्नु यहाँ गाउँको घरमा। ओ स्याखु ओढेर कुलेसो बनाएर तल झार्नु पर्यो क्या, नत्र यो घरै भत्किन्छ। हेर्नु कसैको छ यस्तो, मेरो गाउँमा यस्तै हुन्छ। दाउरा सबै भिज्यो ल हैरान हुँदा बाल्दा के अरे बाल्दाको धुवाँ आएर। यस्तो छ मेरो गाउँ हेर्नु। विकास कहिले गर्ने मेरो देशको हेर्नु यस्तो छ त। आमै घाँस रुज्यो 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 रुज्यो, ल छिटो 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 खोला खनेर उता ल, उता पानी झार्दैन त घर भत्किन्छ। यस्तो गर्नुपर्छ नेपालमा, ल हेर्नुहोस् हो। हिजो हाम्रो भैँसी बिचरा पानीले राख्ने ठाउँ छैन, के गर्नु अब, गोठ त यस्तो छ, के गर्नु। जुक्का लाएर त्यस्तै हुन्छ है गाउँतिर हिँड्दाखेरि, जुक्काले हैरान गर्छ। जङ्गलमा भैँसी पठाएको लिन जानुपर्छ क्या। मेरो घर भत्किनै लाग्यो, माटोको घर हुन्छ यस्तै भत्किन्छ पानी पऱ्यो भने, के गर्नु।
पुरै मुसलधारे पानी हेर्नु नि यहाँ सबै। घर भत्किसक्यो हेर्नु न, पानीले सबै खतम भइसक्यो। ल हेर्नु, नेपालको गाउँ यस्तो हुन्छ। मान्छेहरू भागाभाग छ, गाई गोरु भैँसी पनि छ यहाँ। खेत रोपाइ हेर्नुहोस् हाम्रो गाउँमा हो, क्या दामी हुन्छ। ल हेर्नु, जोत्ने हलोले जोत्ने हो यो। हो हो लाउरे हो हो माले हो हो भन्ने। मैले पनि रोपेको छु नि खेत। मेरो गाउँमा फेरि खेत रोप्ने बेला भयो। खाजा खाने, खेत रोप्ने अनि भाग्ने। यो खेत रोप्ने हाम्रो गाउँमा यसरी नै रोप्छ अहिले पनि। ट्र्याक्टर जाँदैन, गाडी ट्र्याक्टर जाने बाटो छैन, के गर्नु। बिउ काटेको थियो अनि ऊ लेड्को लाएको लेड्को लाएको। आमामा हिलो कति खेल्छ नि यार, लास्टै हुन्छ रमाइलो। तर कति काम कराकार हुन्छ नि यति बेला होइन। यो चाहिँ बिउ काटेका हुन्, बिउ काटेको यो धानको बिउ। तपाईँलाई आउँछ खेत रोप्न? मलाई त आउँछ नि हेर्नु साथी हो, मलाई पनि आउँछ। खाजा खाँदा क्या मजा आउँछ नि। ओ रोटी भात तरकारी अचार मासु क्या मजा आउँछ खेतमा यसरी खाना खाँदा। यो बिउ तान्न लास्टै गाह्रो हुन्छ। ऊ स्याफु हेर्नु, मैले त स्याफु ओढेको छु नि, तपाईँहरू ओढ्नुहुन्छ हुन्न? क्या मिठो लाग्छ बाहिर बसेर खाना खान। ए यही हो नेपालको गाउँको काम चाहिँ, गाउँघरको पहाडतिरको। हाम्रो पोखरा स्याङ्जातिर यसरी नै काम गर्ने हो। यहाँ गाउँको काम यस्तो हुन्छ। ल हेर्नु, ल मरिन्छ यो केटाहरूलाई केटाकेटीलाई क्या मजा आउँछ नि। ऊ लेडको ताने हेर्नु यसले गोरु फुस्केर उता गइसक्यो, ऊ जुवा फुस्केर ला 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 भाग्यो भाग्यो। ऊ जोत्दैछ यहाँहरू, जोत्दैछ। ओह ओह ओह, लिड्को लाएको भन्छ यसलाई, लिड्को लाएको सम्माएको क्या जोतेपछि। यहाँ जोत्दैछ यी सुक्खा जोतेपछि अनि खेत रोप्ने बनाइन्छ नि त पानी हालेर। हो हो माले हो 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 राते हो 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 ला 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 बिचराको हो हो माले हो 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 हो। धान रोप्ने बनाइरहेछ, धान रोप्ने हेर्नु खन्नुपर्छ नि, कोही कोही बाँझो हुन्छ कुना छेउ कुनातिर यसरी खन्नुपर्छ। यता त केटा मान्छेले रोप्छन् आजकल त, पहिला पहिला त केटीले मात्रै रोप्नु पर्थ्यो। ल बच्चाहरूको मस्ती। यस्तै घाँस काट्नुपर्छ गाउँमा गएर। यसले त जुत्ता लाएर चाहिँ खाली खुट्टा गएर काट्ने हो। अझ ए हँसियाले आँसीले ए घाँस काटेको त मजाको रहेछ है घाँस त बारीमा। मेरो त छैन त हो भाइ, तिम्रोमा त कस्तो राम्रो रहेछ है घाँस त। यसरी काट्नुपर्छ नि, डोको भरेर ल्याउँछ, डोको भरेन भने गाली खाइन्छ आमा बुवाको। जुका लाग्छ नि यहाँ, जुका थाहा छ तपाईँलाई? जुका लाएर यस्तो झ्याउ हुन्छ नि, भित्रभित्र कहाँ कहाँ पुग्छ कहाँ कहाँ जुका त। नेपालीहरूको जीवन। हो बिडी खाँदैछ, बिडी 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 खाँदैछ बिडी। यसले तातो खाँदा यसलाई मजा आउँछ हौ चिसोमा। अरे अरे अर्को पनि खाँदैछ। यो डोको भरेर लानुपर्छ हौ घाँसको भारी भैँसीलाई खुवाउनलाई, गाई गोरु भैँसीको लागि। भरिन लाग्छ है मेरो साथीको घाँसको भारी। पुरै मुसलधारे पानी हेर्नु नि यहाँ